नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यस्तै यस्तै रमाइला भिडियोहरूको लागि अवश्य पनि यो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।
जुनकेरी साउनका महिना टल्केर न्यारात, टल्केर न्यारात, माया जाल पोखी हालौँ बाजा तम्रै साथ, बाजा तम्रै साथ।
नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा। म पूजा गुरुङ हजुरको माझमा उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ चर्चित सुदूरपश्चिमकी देउडा गायिका रेखा जोशी। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु एकदम।
अहिले हालसाल केमा बिजी हुनुहुन्छ त? निकै बिजी भएको अवस्था र आज पनि मैले बल्ल बल्ल टाइम लिएर लिएको छु, त्यसमा दुःख नमान्नु होला। केमा बिजी हुनुहुन्छ?
अहिले म पछिल्लो समयमा देउडा गीतहरू गाउन बिजी छु अनि त्यसै गरी मेरो पढाइ पनि छ अनि छोड्न मिल्दैन, जहिले नि कलेज गइराख्नुपर्छ। यही हो पढाइ। अलि स्टेज प्रोग्रामहरूमा पनि लगभग लगभग हिँडिरहेको छु म। पछिल्लो समयमा धेरै ठाउँमा गएँ, यो सुदूरपश्चिमकै ठाउँमा म विशेष गरेर देउडा गायिका, अब देउडाको क्षेत्रमा मात्रै छु म, त्यही भएर सुदूरपश्चिमका ठाउँहरूमा त्यसै गरी अब सुदूरपश्चिमेलीहरू जहाँ जहाँ बस्नुभएको छ त्यो त्यो ठाउँमा चाहिँ म अलि गइरहेको छु, यस्तै बिजी छु भनौँ।
पक्कै पनि एकदम व्यस्त गायिका हुनुहुन्छ र दर्शकवृन्दहरूलाई एउटा गीत गाएर सुनाइदिनु देउडा, सबैले सुन्नलाई आतुर भइसकेको हुनसक्छ।
सुरुमै अब कुन गीत गाउने, म एउटा गीत गाउँछु। मैले धेरै गीतहरू फरक फरक गीतहरू गाइरहेको हुन्छु, तर इन्टरभ्यूमा चाहिँ सधैँ एकै नासको गीतहरू गाउँदा पनि नरमाइलो हुनसक्छ, त्यही भएर आज अलि अर्को गीत गाउँछु। म चाहिँ अहिले नसुनाएको गीत, मेरो मन गीत, यो चाहिँ दिनेश केसी र मेरो आवाजमा रहेको गीत हो। म एक टुक्का सुनाउँछु है त। जुनकेरी साउनका महिना टल्केर न्यारात, टल्केर न्यारात, माया जाल पोखी हालौँ बाजा तम्रै साथ, बाजा तम्रै साथ, तमलाई खाँचो यो जोबन, मलाई खाँचो त्यो जोबन, तमलाई खाँचो यो जोबन, मलाई खाँचो त्यो जोबन, दुखे दुखोस् बाहिरी मन नदुखाउनु भित्री मन, दुखे दुखोस् बाहिरी मन नदुखाउनु भित्री मन। धन्यवाद।
आहा, कस्तो राम्रो। यो गीत बजारमा आइसकेको हो?
यो बजारमा आइसक्यो। बजारमा आएर पनि धेरैले मन पराइदिनु भएको छ। लगभग लगभग 14 लाख जति चाहिँ भ्युअर्स भएको छ यो गीतमा। खुसी लाग्छ एकदमै। कोही कोही गीतहरू चाहिँ धेरैले मन पराइदिनुहुन्छ। यो महिना 1 महिना 2 पछिको गीत चाहिँ धेरैले हेरिदिनु भएको गीत चाहिँ मन गीत हो।
भनेपछि युट्युबमा आइसकेको छ, कतिपय दर्शकवृन्दहरूले हेर्नुभएको छैन होला, हेर्नुभएको छैन भने युट्युबमा रेखा जोशी भनेर सर्च गर्नु होला, उहाँको गीत सबै आउँछ। तपाईँहरूले पनि माया गरेर साथ दिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ तपाईँ गीत गाउने भनेर आउनुभएको हाम्रो मङ्गलम स्टुडियोमा?
हजुर, म आज यो मङ्गलम स्टुडियोमा आएको थिएँ। हाम्रो मदन रोकाजीले एउटा एकदमै मिठो देउडा गीत, हाम्रो सिजा कर्णालीको गीत गाउने मलाई मौका दिनुभएको थियो। म त्यही गीतको रेकर्डको लागि आएको र तपाईँले पनि धेरै पहिलेदेखि अलि सानो अन्तर्वार्ता लिनुपर्नेछ भन्दा भन्दै पनि समय दिन सकेन, यसको लागि चाहिँ अन्यथा नसोच्नुहोला। र आज त्यही कामले म यो स्टुडियोमा आएको।
पक्कै पनि एकदम बिजी हुनुहुन्छ उहाँ। आज मैले बल्ल बल्ल टाइम लिएको छु, यसको लागि हामी पनि धन्यवाद दिन चाहन्छु। र तपाईँ अहिले स्टुडियोमा धेरै बिजी भएको सुन्छु मैले, होइन? कस्तो लाग्छ तपाईँलाई? खुसी लाग्छ होला बिजी हुँदा त खुसी नै लाग्छ। अब यो क्षेत्रमा, होइन, यो क्षेत्र तपाईँलाई कस्तो लाग्छ त?
म अब प्राय गरेर आजभोलि बिजी नै छु, कहिले गीत गाउन त कहिले स्टेज प्रोग्राममा, कहिले पढाइमा, लगायत लगायत कुराहरूमा बिजी छु। कहिलेकाहीँ त बोर पनि लाग्छ, ए आज गीत गाउनु नभइदिए नि हुन्थ्यो जस्तो लाग्छ, एक दिन सार्न पाए हुन्थ्यो जस्तो लाग्छ है। तर अर्कोतिर चाहिँ यो व्यस्तता चाहिँ एकदम खुसी पनि लाग्छ, किनकि अब मौकाले भाग्यले साथ दिएको छ, अहिले गाउने मौका पाइरहेको छु, धेरैले मन पराइदिनु भएको छ। यसको लागि चाहिँ मन पराउने जतिलाई, मेरा गीत सङ्गीत सुन्ने जतिलाई म हृदयदेखि सम्झिन पनि चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
मैले सुनेको अब देउडा गायिकाहरूमध्येमा सबभन्दा सजिलो गायिका, असल एकदम इमान्दारी गायिका भनेर चिन्नुहुन्छ। र तपाईँलाई अब दर्शकबिनहरूले चाहिँ कस्तो अब हुन्छ नि अहिले त फेसबुकहरूमा, इमो, भाइबरहरूमा हुन्छ, त्यसमा चाहिँ तपाईँलाई कस्तो आउँछ, अब कस्तो दर्शकबिनहरूले चाहिँ कस्तो सुझावहरू दिइरहनुहुन्छ?
म अहिले अब खास गरेर म धेरै हाइलाइटमा आएको पनि यही इन्टरनेटको कारणले हो। म फेसबुक अब धेरै त चलाउँदैन, म मेसेन्जर, फेसबुक अनि पेज चलाउँछु, तर धेरै पेजहरू फ्याँक्छन्। म रेखा जोशी नै भनेर जतिजना एड हुनुभएको छ अलि विचार पुर्याएर मात्र कुरा गर्ने गर्नुहोला। मेरो एउटा मात्र फेसबुक आइडी छ र एउटा पेज छ, त्यसमा चाहिँ लगभग 25-26 हजार मात्र लाइक भएको छ त्यो। र बाँकी चाहिँ धेरैले चाहिँ फ्याक आइडीहरू चलाइराख्नु भएको छ। उहाँहरूलाई म चाहिँ विशेष के भन्न चाहन्छु भने त्यो अरूको फोटो, अरूको आइडी नाम राखेर चाहिँ त्यो चलाउनु उपयुक्त होइन, किनकि मैले गर्ने कुरा र तपाईँहरूले गर्ने कुरामा अलिक फरक पर्न सक्छ। त्यसकारण मैले जति अहिलेसम्म कमाएको नाम छ, मैले कमाएको इज्जत प्रतिष्ठा तपाईँले सानो तपाईँको गल्तीले पनि मेरो गुम्न सक्छ है। त्यही भएर चाहिँ मेरो नामबाट भनौँ त्यो फोटो राखेर चाहिँ आइडी नचलाइदिनु होला भन्ने अनुरोध गर्न चाहेँ। र जतिजना मसँग कन्ट्याक्टमा हुनुहुन्छ, मसँग जोडिनु भएको छ, उहाँहरूले चाहिँ प्राय मलाई सल्लाह सुझाव दिइराख्नुहुन्छ। मैले कहिले गीत गाउँदाखेरि, कहिले फोटाहरू पोस्ट गर्दाखेरि वा मानौ गीत पोस्ट गर्दाखेरि त्यसमा उपयुक्त मलाई मनपर्ने खालका कमेन्टहरू लेखिदिनुहुन्छ, प्रतिक्रिया पनि एकदम राम्रो दिनुहुन्छ। त्यही भएर नै अलिअलि हौसला मिल्छ, उत्साह मिल्छ होइन। विशेष गरेर अब देउडा गीतलाई चाहिँ पहिले त्यति देउडा गायिका भनेपछि अब देउडाको ठाउँ भनेपछि सबैले हेप्ने गर्थे कि जबदेखि हामी यो क्षेत्रमा आयौँ तबदेखि हाम्रो उमेर समूहका जति पनि छन् भाइ बहिनीहरू, मसँगका साथीहरू, धेरैलाई चाहिँ देउडा मन पर्न थालिसकेको छ। पक्कै पनि कहिलेकाहीँ लाग्छ हामी आएर नै देउडा मन पर्न लागेको हो कि जस्तो पनि लाग्छ। तर प्रायः अहिले चाहिँ देउडा गीतमा एकदम राम्रो छ, नयाँ नयाँ गायकहरू पनि आइराख्नु भएको छ, गायिकाहरू नयाँ सिर्जना भइरहेको छ। जे होस् हाम्रो संस्कृति चाहिँ जोगिएको छ।
यति मिठो बोल्नुहुन्छ, यति राम्री हुनुहुन्छ, अनि प्रपोज चाहिँ कतिजनाले हान्नु भएको छ कि हान्नु भएको छैन कि अहिलेसम्म सिङ्गलै हो कि कस्तो?
सोधिहाल्नुभयो। प्रपोजका कुराहरू गर्दाखेरि अहिले त झ्याउ लाग्न थालिसक्यो मलाई। त्यही भएर इन्टरभ्यूमा चाहिँ सुरुमै भन्छु, मलाई चाहिँ यो प्रपोजका कुराहरू नगर्नु होला। अब आए पनि नआए पनि होइन, म भन्ने चाहिँ आए नै हो फेरि। त्यही भएर चाहिँ अब कहिलेकाहीँ फाट्टफुट्ट हेर्दाखेरि अब मान्छेहरू ए राम्री छौ यताउति, तर मलाई धेरै चाहिँ आउँदैन है। मैले अहिले धेरै ठाउँमा भनिरहेको छु, मलाई त्यस्तो अल्लारे टाइपका केटाहरूले भनौँ या मन पर्यो बिहे गरौँ टाइपका कुराहरू चाहिँ गर्नुहुन्न। जे होस् जहाँसम्म सङ्गीत गीत सङ्गीतकै कुराहरू जोड्नुहुन्छ, एकदम राम्रो तपाईँको स्वर चाहिँ मिठो। अब मनले के सोच्नुहुन्छ त्यो मलाई थाहा छैन होइन, तर मुखले बोल्दाखेरि चाहिँ एकदम तपाईँ चाहिँ यो सङ्गीत क्षेत्रमा राम्रोसँग लाग्नुहोस्, तपाईँको एकदम राम्रो छ, यस्तै प्रगति भएको हेर्न पाऊँ, स्वर मिठो, मान्छे त्यसै राम्री भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
अघि भर्खरै हजुरले भन्नुभएको थियो पढाइमा पनि निरन्तरता छ भनेर, हजुरको पढाइ चाहिँ कता कतिसम्म?
अहिले मेरो मास्टर्स फोर्थ सेमेस्टरमा छु अहिले। अब दुवैतिर काम गर्दाखेरि चाहिँ अलि गाह्रो भयो, पढाइलाई पनि हेर्नुपर्ने, अर्कोतिर गीत सङ्गीततिर पनि लाग्यो भने अलिक पढाइमा मन नजाने खालको पनि भइरहेछ कि कलेज पनि नभ्याउने, कहिले यता कहिले उता, जे होस् अहिलेसम्म लागिरहेको छु दुवै ठाउँमा।
कुरा गर्दा गर्दै अहिले बिचमा आएर एउटा गीत सुन्न मन लाग्यो, एउटा देउडा फेरि पनि गीत गाइदिनु हुन।
हस्, म अर्को गीत गाउँछु। हाम्रो चाहिँ जगदीश भट्टराई दाईको उत्कृष्ट लय शब्दमा रहेको गीत, अनि तेज सागर भट्टराई र मैले गाएको। अहिले यो ठिक्क चैतको महिना पनि छ, चैतको महिनामा उदासी चैतका महिना गीत म एक टुक्का सुनाउँछु है त। लेकका फल पाके जान्न उदासी चैतका महिना, साइका डुल्न्या वनका प्यारा सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना, कोही कुराडी बुझन्छ के उदासी चैतका महिना, दुखारीका मनका प्यारा सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना, सम्झी सम्झी जिउ झुरन्छ, नधेके या राति सुइना।
एकदमै मिठो गीत, तर मैले बुझ्दै बुझिनँ तपाईँको यो देउडा गायिका चाहिँ प्रायः मैले यो गीतहरू चाहिँ त्यति बुझ्न एकदमै अप्ठ्यारो लाग्छ कि बुझ्यो भने चाहिँ राम्रो छ।
यो के अरे हाम्रो अब संस्कृति, म चाहिँ विशेष गरेर आफ्नै खालको लोकल गीतहरू गाउने मान्छे। म प्राय अरू गीतहरूमा स्वर दिएको छैन भनौँ। देउडा गीत बाहेक ठाडी भाका पनि गाउँछु, देउडा गाउँछु। अनि अहिले चाहिँ पछिल्लो समयमा केटाहरूले मन पराउने, केटाकेटीले मन पराउने खालको हल्का हल्का डिजे प्याटर्नको गीतहरू पनि गाएको छु। तर आधुनिक भयो, दोहोरी भयो, म त्यो क्षेत्रतिर चाहिँ अहिले जान सकेको छैन र मेरो यो टोनले म्याच पनि गर्दैन जस्तो लाग्छ है। अब तपाईँलाई अलि बुझ्न गाह्रो भयो होला। कोही कोही पुराना शब्दहरू, पुरानो लय त मलाई पनि गाह्रो हुन्छ, किनकि म पनि धेरै आफ्नो ठाउँमा बस्न पाइनँ, अग्रज हाम्रो पुर्खासँग मैले त्यति घुलमिल हुन पाइनँ। त्यसकारण चाहिँ अब तपाईँलाई आउनु त कुरै भएन।
पुर्खाको कुरा गर्ने बित्तिकै मलाई हजुरको बाल्यकाल कता बित्यो, कसरी बित्यो त्यो सोध्न मन लाग्यो।
मेरो पुर्ख्यौली घर पहाड बाजुरा, बाजुराबाट कम्तीमा 30 वर्ष जति भयो बसाइसराई गरेर हाम्रो बुवा मम्मी चाहिँ महेन्द्रनगरको हल्दुखाल भन्ने ठाउँमा आउनुभयो। मेरो जन्म पनि त्यहीँ भयो हल्दुखालमा। अनि त्यसपछि बाल्यकाल मेरो अहिले चाहिँ ब्याचलर लेभलसम्म चाहिँ मैले आफ्नै ठाउँमा, म महेन्द्रनगर हल्दुखाल त्यही एरियामा मैले काहीँ जान पनि पाइनँ र यसै गरी पढाइको सिलसिलामै भनौँ त्यही ठाउँमा चाहिँ मेरो बाल्यकाल बित्यो।
यो क्षेत्रमा लागेको चाहिँ कति भइसक्यो त? तपाईँ त निकै चर्चित भइसक्नु भएको छ त।
धेरै पनि भएको छैन। 71 साल वैशाख 13 गतेदेखि मैले मेरो पहिलो गीत गाएँ। त्यस पछाडि चाहिँ निरन्तर रूपमा म यो क्षेत्रमै छु।
भनेपछि यति छिटो तपाईँ यो काठमाडौँको ठाउँमा, काठमाडौँको माहौलमा मान्छे भिज्नको लागि धेरै गाह्रो हुन्छ, सङ्घर्ष गर्नलाई एकदम मान्छे सङ्घर्ष गर्न नसकेर कतिपय गाउँ पनि फर्केका छन्। तपाईँलाई चाहिँ यो सङ्घर्ष गर्नलाई अब कसैले सपोर्ट हुन्छ नि त, घरबाट सपोर्टै भयो कि तपाईँको इच्छाले नै होइन म यसरी नै हिँड्छु भनेर हिँड्नुभयो?
मेरो इच्छा भन्ने त्यति यही क्षेत्रमा, म यही क्षेत्रमा आएर चाहिँ यस्तो गर्छु यस्तो गर्छु भन्ने मेरो इच्छा पनि थिएन, मेरो सोच पनि थिएन। म बिस्तारै अब म रेडियो कञ्चनपुरमा काम गर्थेँ। कञ्चनपुरको एउटा एफएम हो, त्यो एफएममा काम गर्दाखेरि चाहिँ हाम्रो आदरणीय दाजु चर्चित देउडा गायक हो उहाँ गोपाल दयाल दाईले चाहिँ एउटा गीत मलाई गाउने मौका दिनुभयो। मेरो घुटुक्क बाडुली लाया प्यारा रातिमा सपनी आया मेरो पहिलो लोक देउडा एल्बम हो। त्यो गीत गाउने मौका पाएँ। त्यस पछाडि चाहिँ मलाई त्यो गीतबाट पोजिटिभ प्रतिक्रियाहरू आउन थाले होइन। सबैजनाले चाहिँ राम्रो छ, गीततिर पनि राम्रो छ, एकदम गाउँदा हुन्छ भन्ने कुरा गर्नुभयो। अनि घरबाट मेरो त्यसो रोकटोक भन्ने कुरा थिएन। दाईहरूले, मम्मी बुवा, दिदीबहिनी सबैजनाले चाहिँ सपोर्ट नै गर्नुभएको थियो। त्यही भएर पनि मलाई यो क्षेत्रमा आउन सजिलो भयो। अब सुरु सुरुमा त अभिभावकको सल्लाहमै यताउति के गरौँ कसो गरौँ सोधेर मात्रै म आएको हो नि त। अब अहिले चाहिँ अब त्यति साह्रो पहिलाको जस्तो सोध्नुपर्ने, यहाँ स्टेज प्रोग्राममा जानु छ म जाउँ कि नजाउँ, अनि यो गीत गाउनु छ गाउँ कि नगाउँ भनेर मैले त्यो पर्मिसनलै लिनुपर्ने चाहिँ छैन। जे होस् ठिक छ, सबैको सपोर्ट छ।
पक्कै पनि सबैजनाको सपोर्ट भएपछि अघि बढ्ने नै हो। र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। आज यति मिठो कुराकानी हुँदा हुँदै समय गएको पत्तै भएन। छुट्टिन मन नहुँदै हुँदा पनि छुट्टिने बेला भइसकेको छ र अन्तिममा जाँदा जाँदै एउटा गीत सुनाएर बिदा हुन चाहन्छु।
अन्तिममा गाउनै पर्ने भएपछि म चाहिँ अहिले मेरो पछिल्लो समयमा झल्का पनि लाइजा गीत चाहिँ एकदम चर्चामा आएको छ जस्तो पनि लाग्छ। हाम्रो छत्रसाई र मेरो आवाजमा रहेको गीत झल्का पनि लाइजा, त्यसको चाहिँ एक टुक्का सुनाउँदै छुट्टिन्छ है त। आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए बाजा हेरौँ हेरौँ भाछ बरीलाई,